नेपालको प्रमुख निर्यातजन्य वस्तुमध्ये एक नेपाली अर्थोडक्स चिया यति बेला फेरि गम्भीर सङ्कटमा परेको छ। भारतीय पक्षले परीक्षण र प्रमाणीकरणका नाममा सृजना गरेका एकपछि अर्को अवरोधका कारण निर्यात प्रभावित भएको छ भने लाखौं रुपैयाँ बराबरको चिया गोदाममै रोकिएको छ। यो केवल व्यापारिक समस्या मात्रै हो वा यसभित्र लुकेको छ कुनै ठूलो रणनीतिक खेल? चियाको एउटा कपले नेपालको अर्थतन्त्र, हजारौं किसानको जीविका र दुई देशबीचको व्यापारिक सम्बन्धलाई हल्लाउन सक्छ भन्ने सायदै धेरैले सोचेका थिएनन्। तर आज नेपाली चिया ठिक त्यही सङ्घर्षको केन्द्रमा छ। भारतीय अवरोधले फेरि एकपटक नेपालको चिया उद्योगलाई सङ्कटको मुखमा पुर्याएको छ। इलाम र झापाका बगानमा किसानले रगत पसिना बगाएर टिपेका चियाका मुनाहरू जब अर्थोडक्स चियाको सुगन्ध लिएर पूर्वी नाका काकडभिट्टा पुग्छन्, त्यहाँ हरेक पटक एउटा अदृश्य भू राजनीतिक पर्खाल खडा हुन्छ। यो शास्ति आजको मात्रै होइन, दशकौंदेखि नेपाली चिया व्यवसायी र किसानलाई पिरोल्दै आएको एउटा निरन्तरको चक्रव्यूह हो, जसले जेठ 2083 को यो रापिलो मौसममा पुनः एकपटक भयानक रूप लिएको छ। इतिहास साक्षी छ, नेपालको वार्षिक 2 करोड 60 लाख किलो चिया उत्पादन मध्ये अर्थोडक्सको झण्डै 90% हिस्सा भारतीय बजारमै निर्भर छ। यही एकाधिकारको फाइदा उठाउँदै भारतीय चिया बोर्डले गत वैशाख 18मा कडा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर लागू गरी प्रति नमुना भारु 11,120 शुल्क र अनिवार्य प्रयोगशाला परीक्षण तोकेपछि 21 दिन निर्यात ठप्प भयो। कूटनीतिक दबावपछि जेठ 6मा ऱ्यान्डम स्याम्पलिङ गर्ने भन्दै नियम केही खुकुलो त गरियो, तर त्यो राहत क्षणिक मात्रै साबित भयो। अहिले फेरि कुनै आधिकारिक सूचना बिना नै भारतीय अधिकारीहरूले कोलकाताका गोदाममै पुगेर जबरजस्ती नमुना सङ्कलन सुरु गरेका छन् र रिपोर्ट नआएसम्म बिक्री रोक्न कडा निर्देशन दिएका छन्। छिमेकीको यही नियत, बजारको अन्यल र सिन्डिकेटको चक्रव्यूहभित्र पिसिएको नेपाली चिया क्षेत्रको दीर्घकालीन निकास र सिंहदरबारको नयाँ रणनीतिक कदम बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। कथा सुरु हुन्छ इलाम र झापाको हरियाली डाँडाहरूमा बिहानीको घामको पहिलो किरणसँगै जब चियाका मुनाहरू टिपिन्छन्, तब किसानका आँखाहरूमा एउटा सुन्दर भविष्यको सपना सलबलाउँछ। तर विडम्बना नै भनौँ, ती कलिला हरिया पत्तीहरू प्रशोधन भई जब अर्थोडक्स चियाको सुगन्धित रूप लिएर पूर्वी नाका काकडभिट्टा पुग्छन्, त्यहाँ एउटा अदृश्य र क्रूर पर्खालले उनीहरूलाई गिज्याइरहेको हुन्छ। यो कथा आजको मात्रै होइन, यो त दशकौंदेखि नेपाली चिया व्यवसायी र किसानले भोग्दै आएको एउटा निरन्तरको शास्ति, उपेक्षा र भू राजनीतिक चक्रव्यूह हो, जो अहिले फेरि एउटा नयाँ अवरोध बनेको छ। बजारमा आफ्नो पकड कमजोर हुने डरले छिमेकीले चाल्ने अदृश्य कदम र नेपाली शासकहरूको उदासीनताका बीच पिसिँदै आएको चिया क्षेत्र अहिले इतिहासकै सबैभन्दा जटिल मोडमा आइपुगेको छ। 5 वर्ष अघिको त्यो दुःखद दृश्य अझै पनि चिया व्यवसायीहरूको मानसपटलमा ताजा छ, जतिबेला भारतीय पक्षले विभिन्न बहानामा नेपाली चिया बोकेका सयौं ट्रकहरूलाई पूर्वी नाकामा हप्तौंसम्म रोकेर सटडाउन र गुणस्तर नष्ट गर्न बाध्य पारेको थियो। नेपालले भोग्दै आएको यो चिया सङ्कट केवल वर्तमानको समस्या मात्रै होइन, यसको जरो इतिहासका कैयौं कूटनीतिक र व्यापारिक शास्तिहरूसँग जोडिएको छ। नेपालमा वार्षिक रूपमा उत्पादन हुने करिब 2 करोड 60 लाख किलो चियामध्ये अर्थोडक्स चियाको झण्डै 90% हिस्सा भारतीय बजारमै निर्भर छ। यही पूर्ण निर्भरता र नेपाली कमजोरीको फाइदा उठाउँदै भारतीय चिया बोर्ड टी बोर्ड अफ इन्डियाले गत वैशाख 18 गते एउटा नयाँ र अत्यन्तै कडा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर लागू गरिदियो। नियममा के थियो भने नेपालबाट जाने प्रत्येक कन्साइनमेन्टको अनिवार्य प्रयोगशाला परीक्षण हुनुपर्ने र प्रति नमुना भारु 11,120 सँगै अतिरिक्त जीएसटी शुल्क बुझाउनु पर्ने। यसले गर्दा 21 दिनसम्म नेपालको चिया निर्यात पूर्ण रूपमा ठप्प भयो। चौतर्फी विरोध र कूटनीतिक दबावपछि जेठ 6 गते भारतले आन्तरिक उपभोगका लागि आयात गरिने चियामा ऱ्यान्डम स्याम्पलिङ मात्रै गर्ने भन्दै नियम केही खुकुलो त बनायो, तर त्यो राहत कागलाई बेल पाक्यो, हर्ष न विस्मात भने झैँ क्षणिक मात्रै साबित भयो।
अहिले फेरि कुनै आधिकारिक लिखित सूचना वा नीतिगत परिवर्तनको घोषणा नै नदिई भारतीय अधिकारीहरूले कोलकाता पुगेका नेपाली चियाका गोदाम गोदाममा पुगेर प्रत्येक बोराबाट जबरजस्ती नमुना सङ्कलन गरिरहेका छन्। रिपोर्ट नआएसम्म उक्त चियाको बिक्री वितरण नगर्न कडा निर्देशन पनि दिएको छ। एक साताभन्दा बढी समय बितिसक्दा पनि परीक्षणको प्रतिवेदन नआउँदा करिब 50,000 किलो नेपाली चिया अहिले भारतीय गोदामहरूमा अलपत्र र असुरक्षित अवस्थामा थन्किएको छ। भारतीय बजारका रैथाने बायर क्रेताहरू नै अहिले नेपाली चिया किन्न पूर्ण रूपमा हिचकिन थालेका छन्, किनकि यदि प्रयोगशालाको रिपोर्ट भारतीय मापदण्ड अनुकूल आएन भने उनीहरूको सम्पूर्ण लगानी डुब्ने र सामान नष्ट हुने डर छ। नेपालबाट गएको चिया गोदाममा पुग्ने बित्तिकै नमुना सङ्कलन गरेर प्रयोगशाला पठाइन्छ, जसले गर्दा नयाँ निर्यातका लागि फारम भर्न नै व्यवसायीले छाडेको र नेपाली चिया भारतीय व्यापारीले नकिनुन् र यो क्षेत्र नै ध्वस्त होस् भन्ने भारतीय बोर्डको नियत यहाँ प्रष्ट देखिएको चिया उत्पादक संघका वरिष्ठ उपाध्यक्ष शिवकुमार गुप्ताको भनाइ छ। लुपर किराको प्रकोप र बढ्दो उत्पादन लागतले थला परेका नेपाली किसानका लागि यो नयाँ अवरोध मर्नु न बौलाउनुको अवस्था बनेको छ, जसको प्रत्यक्ष असर चालु आर्थिक वर्षको पहिलो 10 महिनामा चिया निर्यात घटेर 3.35 अर्बमा सीमित हुनुले पनि पुष्टि गर्छ। यही गम्भीर आर्थिक सङ्कट र कूटनीतिक गतिरोधका बीच अहिले मुलुकको कार्यकारी प्रमुखमा रहेका प्रधानमन्त्री बालेन्द्र शाह नेपाली चिया किसान र व्यापारीहरूलाई अब उनैको आशा छ। यसको दीर्घकालीन समाधानका लागि बालेन सरकारका लागि यो चिया सङ्कट एउटा भू राजनीतिक तथा कूटनीतिक अग्नि परीक्षा बनेको छ। परम्परागत राजनीतिक नेतृत्वले जस्तो केवल औपचारिक चिन्ता र आश्वासनको कूटनीतिमा मात्रै सीमित रहने परिपाटीलाई समूल नष्ट गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले यो विषयलाई नेपालको राष्ट्रिय स्वाभिमान, आर्थिक सार्वभौमिकता र नेपाली श्रमको सम्मानसँग सिधै जोडेर हेरेको छनक दिएका छन्। उनले सिंहदरबारको विशेष बैठकबाटै परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय र नेपाल चिया तथा कफी विकास बोर्डका उच्च अधिकारीहरूलाई तत्कालै भारतीय पक्षसँग टेबल टु टेबल र फेस टु फेस कूटनीतिक संवाद अघि बढाउन र खाद्य परीक्षण प्रमाणपत्रको द्विपक्षीय पारस्परिक मान्यता अर्थात् म्युचुअल रिकग्निसन एग्रिमेन्टलाई कानुनी रूपमा टुङ्गो लगाउन कडा र स्पष्ट निर्देशन दिएका छन्। वास्तवमा नेपालको चिया छिमेकीका लागि कुनै दान, दातव्य वा निगाहको वस्तु होइन। यो हाम्रा किसानको रगत, पसिना र अन्तर्राष्ट्रिय स्तरको उच्च गुणस्तरको पहिचान हो। छिमेकी देशले मित्रताको आवरणमा गर्ने यस्ता गैर भन्सार अवरोध अर्थात् नन ट्यारिफ ब्यारियर्सलाई अब कूटनीतिक टेबलमा दयाको भिख मागेर नभई अन्तर्राष्ट्रिय व्यापार कानुन र पारवहन सम्झौताका आधारमा दृढताका साथ उठाइनुपर्छ। यस्तोमा प्रधानमन्त्रीको सचिवालय र राष्ट्रिय योजना आयोगले अब केवल भारतीय बजारको एकाधिकार मात्रैमा निर्भर रहेर नेपाली उत्पादनको भविष्य जोखिममा पार्नुको सट्टा नेपालकै प्राङ्गारिक प्रमाणित अर्थात् अर्ग्यानिक सर्टिफाइड अर्थोडक्स चियालाई राजकीय संरक्षण दिँदै नेपाली ब्रान्डका रूपमा विश्व बजारमा स्थापित गर्न गुरु योजनामा काम गरिरहेको पनि बताइएको छ। विगत लामो समयदेखि नेपालले भारतीय बजारमा यस्तै किसिमका गैर भन्सार अवरोधहरूको सामना निरन्तर गर्दै आएको छ। गुणस्तर परीक्षण र प्रयोगशाला प्रमाणीकरणका अनेकन बहाना बनाएर चिया मात्रै होइन, नेपालका अन्य प्रमुख कृषिजन्य उत्पादनहरू जस्तै अलैँची र अदुवालाई समेत भारतीय नाकाहरूमा महिनौसम्म रोकेर राख्ने, कुहाउने र नेपाली व्यापारीलाई गलाउने रणनीति पटक पटक दोहोरिँदै आएको छ। यस्तो संवेदनशील र जोखिमपूर्ण परिस्थितिमा भारतमाथिको एकल निर्भरता तोड्नुको अब विकल्प छैन। वर्तमान तथ्याङ्कलाई केलाउने हो भने नेपालमा उत्पादित उच्च गुणस्तरको प्राङ्गारिक प्रमाणित अर्थोडक्स चियाको मात्र 21.63% हिस्सा समुद्र पारका तेस्रो मुलुकहरूमा पुग्ने गरेको छ, जबकि यसको ठूलो हिस्सा सस्तो मूल्यमा भारतीय बजारमै बुझाउनु पर्ने बाध्यता छ। यदि बालेन सरकारको नयाँ कूटनीतिक प्रयास सफल भएमा र राज्य स्तरबाटै अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणीकरण तथा सिधै युरोप अमेरिका उड्ने डाइरेक्ट कार्गोको भरपर्दो व्यवस्था मिलाइदिने हो भने परिदृश्य पूर्णतः बदलिनेछ। अर्थविदहरूको गहन विश्लेषण अनुसार भारतीय बिचौलिया र सिन्डिकेटको घेरा तोडेर सिधै पश्चिमा मुलुकका प्रिमियम बजारमा पहुँच स्थापित हुँदा नेपाली चियाले भारतीय बजारको तुलनामा सजिलै तेब्बर बढी मूल्य पाउन सक्छ, जसले समग्र अर्थतन्त्र र किसानको जीवनस्तरमा क्रान्तिकारी परिवर्तन ल्याउने निश्चित देखिन्छ।